जस्तै गएको आइतबार रातिको घटना म तपाईहरुलाई सुनाउन चाहन्छु। कृपया भिडियो सेयर गरी सबैजनालाई चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु। यो चाहिँ इलिङ्गे भाइ, कोपनहेगनको चाहिँ इलिङ्गे भाइ म्याकडोनल्ड्स अगाडिको घटना हो। एकजना भाइसँग घटेको घटना। उहाँ चाहिँ वोल्टमा खाना डेलिभरी गर्ने क्रममा रातिको 12 बजे, उहाँले 12 बजे भन्नुभएको छ, रातिको 12 बजे अपरिचित व्यक्तिले, उहाँ चाहिँ स्कुटरमा डेलिभरी गर्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रोकेर चक्कु देखाएको घटनाबाट चाहिँ म चाहिँ सबैजनालाई सचेत हुन आग्रह गर्दछु। किनभने धेरैजना साथीभाइहरू रातिमा हिँड्ने गर्नुहुन्छ, कामले होस् अथवा त्यत्तिकै पनि हिँड्ने गर्नुहुन्छ। कृपया अलिकति सचेत रहेर हिँड्नका लागि यस भिडियो मार्फत म सबैजनालाई आग्रह गर्न चाहन्छु। उहाँले चाहिँ डेलिभरी गर्ने क्रममा उहाँलाई चाहिँ स्कुटर रोकेर चक्कु देखाएको भनेर मलाई चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भएको छ। उहाँले चाहिँ सचेतना होस् सबैजनालाई चाहिँ भन्यो भने अलिकति अलर्ट हुनुहुन्छ कि भन्ने हिसाबले उहाँले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो। कृपया भिडियो मार्फत म के सचेत गराउन चाहन्छु भने यताउता हिँड्दाखेरि अलिकति ख्याल पुर्याउनुहोस् भन्न चाहन्छु है। डेलिभरीको काम गर्ने भाइ राति 12 बजे डेलिभरी गर्ने जाने क्रममा उहाँलाई चाहिँ यस्तो परेको रहेछ, स्कुटर चाहिँ लैजान खोजेको रहेछ हैन, तर कारणवश स्कुटर चाहिँ स्टार्ट भएनछ हैन। स्टार्ट नभइसकेपछि उसले त्यो स्कुटर त्यहीँ छोडेर गएछ र धन्न केही पनि भएन भन्नुभएको थियो। उहाँले चाहिँ वोल्ट सपोर्टमा पनि म्यासेज गर्नुभएको रहेछ हैन। वोल्टले ठिक छस् भनेर उहाँलाई चाहिँ कुराकानी गरेको पनि रहेछ, तर घटनाहरू केही घट्न पाएन। कृपया भिडियो सेयर गरी सबैमाझ पुर्याइदिनुहोस् र जति पनि साथीहरू रातिमा यताउता हिँड्ने गर्नुभएको छ अलिकति सचेत भएर हिँड्नका लागि पनि यस भिडियो मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु।